Hello everyone, happy good morning DXN to all. उदाउँदो सूर्य सकारात्मक सोच, स्वास्थ्य जीवन हाम्रो खोज भन्ने मूल नाराका साथ स्थापना गरिएको यस तारा पौड्याल युट्युब च्यानललाई लाइक र सब्सक्राइब गर्न नभुल्नुहोला र नजिकै रहेको बेल आइकन पनि प्रेस गर्नुहोला ताकि हजुरहरूले हाम्रो लेटेस्ट भिडियोको अपडेटहरू पाउन सक्नुहुनेछ। Thank you so much everyone.
नमस्ते सम्पूर्ण आजको मिटिङमा पाल्नुहुने सम्पूर्ण डिस्ट्रिब्युटरदेखि लिएर डायमन्ड एबभ लेभलसम्मका आदरणीय स्वास्थ्य प्रेमी डिएक्सन लिडर्सहरू, म फेरि पनि नमस्ते। म टिकाराम मोदी, हाल साउदी अरबबाट, घर चाहिँ बाँके जिल्ला नेपालगञ्ज। र मेरो आवाज सुनिराख्नु भएको छ सर क्लियर?
हजुर हजुर, एकदम ठिक छ सर, एकदम गुड।
र फेरि पनि धेरै धन्यवाद छ। सधैँ कार्यक्रम चलाउँदै आउनुभएका हाम्रा ग्रेड लिडर सर हुनुहुन्छ, senior star diamond Taranath Paudel सरलाई म विशेष धन्यवाद दिन चाहन्छु। र तपाईँ हामीलाई एउटा सिक्ने, एउटा सेयर गर्ने, एउटा आफ्नो केही जीवन परिवर्तन गर्ने, नजानेको कुराहरू एउटा सिकेर अगाडि बढ्ने एउटा माध्यमको रूपमा जुम मिटिङ सञ्चालन गर्दै आउनुभएको छ। यसको लागि म धेरै धेरै उहाँलाई धन्यवाद पनि दिन चाहन्छु होइन। र यहाँ जति पनि उपस्थित हुनुहुन्छ संसारभरिबाट पाल्नुहुने सरहरू, मिस म्याडमहरू सम्पूर्ण पनि म फेरि पनि नमस्ते साथमा ह्याप्पी गुड एकदम अनुभवीलाई पनि गर्छु होइन। टाइम पनि अलिकति मेरो यहाँको वातावरणको टाइम पनि अलिकति छिटो गर्नुपर्ने भएको कारणले म चाहिँ सबैजनालाई एकमुष्टमा सम्मान गर्दै स्वागत गर्दै आजको यस कार्यक्रमलाई अगाडि बढाउने म अनुमति चाहन्छु होइन। आजको मेरो टपिक विषय भनेको के छ भन्दाखेरि पावर अफ नेचर है। भनेको के हो त? हामीले बुझ्नुपर्ने कुरा प्रकृतिलाई हामीले कसरी सदुपयोग गर्ने होइन, प्रकृति भन्ने बित्तिकै के हुन्छ भन्ने विषयमा नै मैले आज जानकारी दिने गर्छु। आफूले पाएको केही जानकारीहरू होइन। हुन त सबैजनालाई यो अवगत नै छ होइन, त्यतिकै मैले यहाँ सिकाउनु पनि आएको होइन, आफूले एउटा अहिलेसम्म अध्ययन गरेको एउटा अनुभव मात्रै हो होइन। हजुरहरू सामु एउटा सेयर गर्ने मैले अवसर चाहिँ पाएको छु है। How to good use power nature भनेर भनिन्छ हामीले होइन। डिएक्सनमा पनि यो कुराहरू धेरै कुराहरू लागू हुन्छ र हामीले एउटा घरमा पनि यो कुराहरू धेरै कुराहरू लागू हुन्छ है। र सकेसम्म धेरैजना हुनुहुन्छ भिडियोमा आइदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। धेरै नभए पनि एक दुई मिनट त पक्का पनि आउनुहुन्छ भन्ने पनि आशा गरेको छु है। Good morning, good morning DXN, welcome welcome.
Morning DXN, मैबाट सुरु गर्नु पर्यो नि त। ल ल ल आउनुहोस् त। ल मैले यहाँ चाहिँ ग्यालरी नै सो गरेको छु है त अहिले चाहिँ। ल 3-4 जना
ल ल ल ल ल welcome welcome, ल ल आउनुहोस् आउनुहोस् आउनुहोस्। एक मिनट मात्रै भिडियोमा आइदिनु भयो भने एकदम दामी हुन्थ्यो नि है।
20 जना चाहिँ कमसेकम भएदेखि राम्रो हुने हो।
आउनु भएन हजुरहरू होइन। आउने जतिजना सरहरू म्याडम आउनुभएको छ उहाँहरूलाई विशेष धन्यवाद छ।
10 जना चाहिँ।
र जो आउनु भएन उहाँहरूलाई पनि धन्यवाद छ। केही एउटा समस्या होला होइन, ड्युटीहरू या यात्रामा हुनुहुन्छ होला सायद होइन, त्यस कारणले पनि हुनसक्छ होइन। Thank you very much. फेरि पनि म कार्यक्रमलाई अगाडि बढाउने अनुमति चाहन्छु म तपाईँहरूबाट पनि होइन। र विशेष हल्ला हेरेर तारा सरको हो कि कसैको अनम्युट भएको छैन।
ओके ओके, मेरो फ्यान हो सर, म म्युट गर्छु। Okay okay,
Okay sir, thanks. विशेष त आजको यस विषयमा होइन, हामीले प्रकृतिको सदुपयोग कसरी गर्ने भन्ने विषयमा नै मैले आफ्नो केही भनाइहरू राख्न गइरहेको छु होइन। हजुरहरूले अन्तिम अवस्थासम्म पनि सुनेर साथ दिनुहोला भन्न चाहन्छु है। सबभन्दा पहिला हामीले बुझ्नुपर्ने कुरा कि नेचर भनेको के हो, what is nature भनेर भन्ने गरिन्छ है। हामीले सुरुमा फर्स्ट अफ अल हामीले बुझ्नुपर्ने कुरा अब प्रकृति के हो त हामीले होइन भन्ने कुरा हामीले एकदम बुझ्न एकदम जरुरी छ होइन। प्रकृति भनेको तपाईँ हाम्रो एउटा जीवन हो होइन, एउटा संसारभरि एउटा विश्वभरिहरूको लागि विश्व छ, यो सबै तपाईँ हाम्रो एउटा जीवनसँग मेल खान्छ, तपाईँ हाम्रो वरिपरि छन् सबै होइन। यो भनेको एउटा इन्भाइरोमेन्टल एउटा तपाईँको जति पनि छ अहिले होइन, नेचर भन्ने बित्तिकै एउटा नदी नाला पहाडहरू होइन, सागरहरू महासागरहरू होइन, त्यसपछि जीव जन्तुहरू पशु पन्छीहरू मानव जातिहरू सबै हामी नेचरमा पर्छौँ होइन। त्यस कारणले यो प्रकृतिमा हामीलाई एउटा गडले होइन हामीलाई जसरी हरेक कुराहरू एउटा वरदान स्वरूप दिइराख्नु भएको छ नि अहिले होइन। इक्जाम्पल लागि हामीसँग एउटा बस्नको लागि होइन आश्रय दिनुभएको छ होइन, घर जमिन दिनुभएको छ होइन, त्यसबाट हामीलाई चाहिँ पिउने पानी छ, त्यसपछि हामी लिने श्वास प्रश्वास छ होइन, देखि लिएर हामीले खानेकुराहरू जति पनि उब्जनी हुन्छ होइन जमिनबाट हामीलाई दिनुभएको छ। यो सबै प्रकृतिले दिएको होइन। र हामीले बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि हिजोको समयमा एउटा नेचर र अहिलेको नेचर भनेको एकदम डिफ्रेन्स छ है। किन डिफ्रेन्स छ भन्दाखेरि हिजोको दिनमा के थियो भन्दाखेरि एकदम हरियाली, एकदम वातावरण एउटा इन्भाइरोमेन्टल पनि होइन, हामीले लिने हावा पनि शुद्ध थियो, एकदम नेचुरल थियो होइन, हामीले खानेकुरा पनि नेचुरल प्राकृतिक थियो होइन। र हिजोको दिनमा चाहिँ हामीले प्रयोग गर्ने जति पनि उत्पादनहरू एउटा कम्पोस्ट मल, एउटा गोबर मलबाट होइन उत्पादन गरिन्थ्यो, हिजोका पत्ताहरूबाट सुकेर होइन हरेक कुराहरूबाट गरिन्थ्यो भने आजको समयमा चाहिँ त्यो अवस्था छैन होइन। त्यस कारणले हामीले यसमा बुझ्नुपर्ने कुरा जति पनि हामीले फुडहरू, खानाहरू, पानीहरू, जति पनि हामीले मटेरियलहरू होइन हामीले प्रयोग गरिरहेको सबै चाहिँ हामीले जडीबुटीहरू सबै कुराहरू हामीले नेचरले दिइराखेको छ कि आज होइन। र आज हामी कतातिर गइरहेका छौँ त हामीले होइन, यसलाई सदुपयोग गर्न हामीले सकेका छैनौँ कि आज होइन। मेरो विचारमा कि होइन, एउटा कुरा के हो भन्दाखेरि हामीले जसरी नेचरलाई एउटा हामीले राम्रोसँग सेभ गरेर हामीले राख्नुपर्ने हो होइन। अहिले तपाईँ हाम्रो रुख एउटा बिरुवाहरू वन जङ्गलहरू फडानी भइरहेको छ, पहाडहरू फोडेर तराई बनाइएको छ, नदी नाला पुरिएको छ होइन। एउटा सिटी मान्छेहरू गाउँ एउटा पहाडबाट एउटा राम्रो ठाउँ छोडेर, हरियाली ठाउँ छोडेर होइन उहाँहरू चाहिँ सिटीमा जानुभएको छ, जहाँ एउटा रुखहरू पनि नाश गरिँदैछ होइन, जहाँ एउटा प्रकृतिले बनाएको हरेक कुराहरूलाई हामीले भुलिराखेका छौँ र हामीले बिगारिराखेका छौँ आज होइन। त्यसको परिणाम आज हामीले भोगिराखेका छौँ होइन। यो सबैजनालाई अवगत नै छ आज हामीलाई होइन। जति पनि औषधि विज्ञान छ, जति पनि मेडिसिनहरू छ, हरेक कुराहरू हामीलाई प्रकृतिले दिएको छ होइन। अब हामीले बुझ्नु पर्यो यो प्रकृतिले हामीलाई यो कुराहरूबाट हामीलाई त्यो नभइकन त हामीले बाँच्न सक्दैनौँ होइन। यो कुराहरू त हामीलाई बन्द भयो भने त हामी नै रहँदैनौँ यो संसारमा होइन, प्रकृतिमा रहँदैनौँ। त्यस कारणले जति पनि यसबाट हामीले जति पनि बुझ्नुपर्ने कुराहरू के हो भन्दाखेरि अहिलेको प्रकृतिमा हिजोको भन्दा धेरै जमिन आसमानको फरक छ होइन। जुन प्रकृतिबाट उत्पादन भएका जुन खानेकुरा हो, अहिलेको इन्भाइरोमेन्टलमा हेर्ने हो भने हामीले धेरैहरू सवारी साधनहरू, गाडीहरूको उत्पादन बढाएका छौँ, कल कारखाना बढाएका छौँ होइन। जसले गर्दा के छ भन्दाखेरि हिजोको जस्तो छैन नि त होइन। हिजो के थियो भन्दाखेरि एउटा सुन्दर वातावरण थियो, एउटा आकाशमा पनि एउटा होइन सफा देखिन्थ्यो भने अहिले चाहिँ पुरा तपाईँको धुवाँ नै धुवाँ, धुवाँको मुस्लो, वायुमण्डलमा पनि सबै कुराहरूमा के छ भनेपछि प्रदूषण भइरहेको छ, पोल्युसन भइरहेछ है। पोल्युसन भनेको के हो? प्रदूषण हो, कल कारखानाबाट हो, चाहे गाडीबाट हो, चाहे धुलोहरूबाट होस् होइन। त्यस कारणले अहिलेको हरेक कुराहरूमा हामीले चाहिँ यो कुराहरू चाहिँ हामीले धेरै कुराहरू चाहिँ प्रकृति दिएको कुरामा चाहिँ हामीले राम्रोसँग सदुपयोग गर्न सकेनौँ, त्यसलाई राम्रो जगेर्ना गर्न सकेनौँ हामीले आज होइन। फेरि पनि तपाईँ हामीले कोसिस चाहिँ गर्नुपर्छ। एकजनाको प्रयासले गर्दा हाम्रो एउटा समाज, समाजबाट एउटा जिल्ला, जिल्लाबाट अञ्चल, त्यसपछि प्रदेश, त्यसपछि राजधानी, नेपाली देशैभरि, देशबाट देश विश्वभरि चाहिँ हामीले चाहिँ विभिन्न किसिमका सङ्घ संस्थाहरू, सङ्गठनहरू छन् जसले होइन यो नेचर सम्बन्धी एउटा सेभ गर्नको लागि, डेभलपमेन्ट गर्नको लागि त त्यसमा चाहिँ धेरै एउटा सकारात्मक एउटा प्रभाव पनि परिराखेको छ। अहिलेको जुन 21औँ शताब्दीमा होइन तपाईँ हामी धेरै परिवर्तन भइसकेका छौँ। मानव जातिले जति कुरा गर्दैछन्, मानव जातिले गर्दैछन् है, जति बनाउन छ यो संसार मानव जातिले, जति बिगार्नु छ मानव जातिले है, जति महामारी आउँछ त्यो मानव जातिको कारणले चाहिँ आएको छ है। नेचरको साइकल भनेको के हो त भन्दाखेरि हामीले नेचरको एउटा चक्र भनेको के हो भन्दाखेरि बुझ्नुपर्ने कुरा हामीले है, सबभन्दा पहिला बुझ्नुपर्ने कुरा के हो, एउटा क्लाइमेट है, क्लाइमेट हुन्छ एउटा, अर्को के हुन्छ भने तपाईँको न्युट्रिसन हुन्छ है। यसमा नेचरमा हामीले एकदम प्रमुख भनेको एउटा हामीले क्लाइमेट है। यो क्लाइमेट, यो तपाईँको नेचर प्रकृतिको चक्र भनेको यो हावा हुरी बा होइन जति पनि आउँछ नि, यो के अरे यो असिना आउँछ, ठुला ठुला समुद्री छालहरू आउँछन् होइन, सुनामी आउँछन् होइन, जति पनि घरै उडाउने बतासहरू आउँछन्, पानी आउँछ पुरै घरै बगाउने, यो सबै नेचरको हुन्छ, नेचरको प्रकृतिले गरेको है। यो प्रकृतिको चक्र हो यो है। एकदम डढेलो लाग्नु, एकदम ठन्डी हुनु, एकदम बरफ गिर्नु, बरफ पग्लिनु, यो नेचरको चक्र हो है, नेचर। अर्को कुरा न्युट्रिसन कुरा आयो है। यो न्युट्रिसनको कुरा भन्दाखेरि जति पनि हामीले खानेकुरा पोषक तत्त्वहरू प्राप्त गरेका छौँ, यो सबै कुरा नेचरले दिएको छ आज होइन। तर प्रकृतिले बनाएको चिजलाई हामीले बिगारिरहेका छौँ हामीले हो कि होइन? त्यसलाई मोडिफाइड गर्दैछौँ हामीले, त्यसलाई हामीले डेभलपमेन्ट गरेर अनि हामीले एउटा केमिकल हालेर विभिन्न किसिमको रङ रङ लगाएर मिठो बास्नाको लागि हेर्दै राम्रो एकदम खाउ खाउ लाग्ने है, खाएपछि बिमार हुने त्यस्तो किसिमका हामीले प्रकृतिबाट हामीले आएको खानेकुरालाई हामीले बिगारिरहेका छौँ आज है। एउटा कुरा चाहिँ हामीले के छ भन्दाखेरि अहिले हामी भेट्दैनौँ, अहिले हामी त प्रवासमा छौँ, आफ्नो घरमा रेसाबारी छैन, केही छैन है, हामीले अरूको निर्भर गर्नुपर्छ। तपाईँ हाम्रो घरमा के तपाईँले मसला घरमै उत्पादन गरेको खानुभएको छ? एउटा इक्जाम्पल मसलाको लागि जिराको मसला, जिरा काँचो लिएर आउनुहोस् न, मसला काँचो लिएर आउनु न, त्यसलाई पिसेर तपाईँले हिजोको दिनमा हाम्रा आमाहरू बुवाहरू बाजे बजेले त त्यो सिलौटामा पिसेर खानुहुन्थ्यो नि, आज छैन नि त्यो। हामीलाई अल्छी लाग्छ, छिटो खान चाहियो, छिटो पाक्न चाहियो हामीलाई आज, त्यही भएर यो अवस्था आइपरेको छ होइन। र तपाईँ हामीले खानेकुरा एप्पल, तपाईँको अरेन्ज, तपाईँको एप्पल, तपाईँको के अरे म्याङ्गो होइन, त्यसपछि विभिन्न किसिमका अब कागतीहरू, लेमनहरू, हरेक कुराहरू छन् होइन, आरुहरू, लिचीहरू, जति पाइन्छ, मेवा कोलाहरू होइन, त्यो सबै कुरा चाहिँ नेचुरल भएन कि हामीले नेचुरल छ त्यसलाई हामीले के गर्छौँ, केमिकल थपेर त्यसलाई चाहिँ हामीले बिगारिराखेका छौँ आज होइन। जुन कुरा हामीले न्युट्रिसनको कुरा आयो त्यो नेचुरल छैन अहिले है। त्यस कारणले मैले बन्द गर्न सक्दिनँ अहिले है, खाना बन्द गर्न सक्दिनँ मैले, के खानु मैले, भोके मर्नु त भएन। त्यस कारणले अहिलेको खानामा नेचरले दिएको जुन खाना प्राकृतिक हुनुपर्ने हो त्यो चाहिँ भएको छैन है। त्यसलाई तारतोबोड गरेर, त्यसलाई मोडेर, त्यसलाई चाहिँ के के गरेर होइन, सबै कुराहरू चाहिँ हामीले खाद्य पदार्थ मिसाएर त्यसलाई चाहिँ हामीले पैसाको लागि हामीले अरूको ज्यान पनि हामीले ज्यानमाथि पनि हामी बिगार्नको लागि पनि हामीले पछाडि परेका छैनौँ होइन। कस्तो कस्तो किसिमको केमिकलहरू हालिएको छ, हामीले खाइरहेका छौँ। हेर्नुहोस् है, सब्जीमा हेर्नुहोस्, मासुमा हेर्नुहोस्, कुन तपाईँले विचार गर्नु त एउटा कुखुरा काटेर तपाईँले 2 दिन 3 दिनसम्म राख्न सक्नुहुन्छ? बिग्रिन्छ। फ्रिजमा राखेर केमिकल होइन, त्यसलाई इन्जेक्सन दिएर त्यो केमिकल होइन, 6 देखि 1 वर्षसम्मको डेट हुन्छ। त्यो के हो? केमिकलको डेट हो। त्यसकारण है हामीले खाने सब्जी, हामीले खाने चावल फस्फोरस पाउडर छ अहिले पनि है, डेट हालिएको छ यहाँ चावलमा अहिले होइन। यो प्रकृतिले दिएको हरेक कुराहरू, पानी पनि छ, पानी पनि फिल्टराइज पानी खाइरहेका छौँ हामीले है। हाम्रो ह्यान्डपम्पबाट कहाँ पानी खाइरहेका छौँ यहाँ, हाम्रो यहाँ ह्यान्डपम्प त छँदै छैन है, यहाँ फिल्टर नगरिकन पानी पाउँदैन है। हामीले शुद्ध पानी, हिमालयबाट आएको पानी, हिमालयबाट आएको चिसो हावा र एउटा राम्रो एउटा वन जङ्गलबाट आएको एउटा शुद्ध हावा चाहिँ हामीले पाउन सकेका छैनौँ। किनभने गाउँ छोडेर सहरतिर बढ्दैछौँ हामी, सहरमा केही पनि छैन है, सुविधा होला केही, हरेक सामानहरू सबै कुराहरू ट्रान्सपोर्टेसनदेखि लिएर सबै कुरा एभाइलेबल होला, तर तपाईँ हामीलाई चाहिएको आवश्यक मात्रामा शुद्ध हावापानी, शुद्ध खाना र शुद्ध पानीहरू चाहिँ हामीले प्राप्त गर्न सक्दैनौँ है सिटीमा। त्यसकारण हामीले बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि अब यो नेचरले चाहिँ तपाईँ हामीले कसरी सदुपयोग गर्ने नेचरको लागि भनेको नेचरले सबै यो तिनवटा कुरा हामीलाई दिन्छ है। नेचरले के के दिन्छ तिनवटा कुरा भन्दाखेरि फिजिकल हेल्थ है, राम्रो खाना खाइयो भने हाम्रो फिजिकल हेल्थ राम्रो हुन्छ है, फिजिकल हेल्थ होइन। अर्को छ मेन्टली हेल्थ, अर्को सोसियली हेल्थ है। त्यही भएर डिएक्सन पनि एउटा, डिएक्सन प्रडक्ट पनि एउटा नेचरले दिएको, एउटा प्रकृतिले दिएको प्रडक्ट भनेर मान्नुपर्छ हामीले। नेचुरल छ त्यसमा, प्राकृतिक छ त्यसमा, अखाद्य पदार्थ छैन त्यसमा। तपाईँ हाम्रो ह्युमन बडीको लागि कुनै साइड इफेक्ट गर्ने, कुनै खालको नोक्सान गर्ने खालको छैन। आज जस्तो प्राकृतिक तरिकाले उत्पादन भएको छ त्यही कुरालाई चाहिँ डिएक्सन धातु कम्पनीका फाउन्डर दातु डाक्टर लिम सुजिनले आज त्यसलाई चाहिँ एउटा विभिन्न माध्यमबाट वैज्ञानिक तरिकाबाट उत्पादन गरेर आज संसारभरि बिक्री गर्नुभएको छ है। हामीले खाइरहेका छौँ, किङ अफ हार्बर भनेर भन्छौँ, त्यो नेचुरल छ, प्राकृतिक छ त्यो है, हो कि होइन? अरू तपाईँले हामी खाने मोरिन्जी, तपाईँ हामीले खाने स्पालुना, तपाईँले खाने हामीले ब्ल्याक कफी, कोडिसेप, यो सबै जडीबुटी हुन्। यो प्रकृतिले दिएको चिज हो यो। यसमा हाम्रो डिएक्सन कम्पनीले कुनै खालको खाद्य पदार्थ र केमिकल नमिसाएर तपाईँ हामीलाई प्रकृतिले दिएको खाना हामीले खाएर पनि हामी रोगी हुन बाध्य छौँ भने आज डिएक्सनकोबाट प्राप्त गरेको जुन नेचुरल फुड सप्लिमेन्ट हो, जुन प्रकृतिले दिएको बराबर नै हामीले सम्झिनुपर्छ है। किनभने यसको कुनै साइड इफेक्ट छैन, यसले हाम्रो मानव शरीरको लागि धेरै राम्रो छ, पोषक तत्त्व प्रदान गर्छ यसले। त्यस कारणले यो चाहिँ हाम्रो डिएक्सनको प्रडक्टलाई पनि एउटा प्रकृतिले दिएको एउटा वरदान समेत मान्नुपर्छ, एउटा सञ्जीवनी बुटी भनेर पनि हामीले मान्नुपर्छ है। किनभने औषधि विज्ञानले गर्न नसकेको आज कस्तो कस्तो समस्याहरू हेर्नुहोस् त, डिएक्सनको आरजिएल रेसी मसरुम पाउडरले गरिराखेको छ। के तपाईँ कल्पना गरिराख्नु भएको छ? मैले आफै अध्ययन गरेको छु, आफैले प्रयोग गरेको छु, हेर्नु। त्यस कारणले विश्वास त हामीले गर्नै पर्छ है। अर्को मेन्टली हेल्थ हेर्ने, प्रकृतिले दिएको खानेकुराहरू हरेक न्युट्रिसन एउटा धमिलो भयो, तपाईँको प्रदूषण बढ्यो, दूषित भयो भनेपछि डिएक्सन त छँदैछ नि त हामीसँग, हामीले हो कि होइन? डिएक्सन उत्पादन गरेको हामीसँग मटेरियलहरू, हामीसँग प्रोडक्ट्सहरू राम्रो छन् एकदम। यसलाई चाहिँ हामीले प्रयोग गरौँ, मेन्टली रूपले पनि हेल्दी बनाउँछ है यी प्रोडक्ट्सहरूले। मेन्टली भनेको मानसिक रूपले हाम्रो है, हामी चाहिँ पैसा कमायौँ एकदम करोडपति छौँ होला, तर हामी रोगी छौँ भने हाम्रो मेन्टली रूपले हामी हेल्दी हुँदैनौँ कहिले पनि है। यदि हामी हेल्दी छौँ भने, हामीसँग पैसा छैन भने हामी त्यो हेल्दी मानिँदैन हामीले है, हो कि होइन? मेन्टली हेल्थ बनाउँछ प्रकृतिले दिएको हाम्रो डिएक्सन कम्पनीको एउटा नेचुरल प्रडक्टले पनि हाम्रो मानसिक एउटा स्वास्थ्य पनि मा पनि सुधार गर्छ, राम्रो हुन्छ यसलाई है। किनभने मानवको लागि राम्रो खाना शरीरमा गयो भने सकारात्मक एउटा ऊर्जा पैदा गर्छ है। राम्रो खानाले, नराम्रो खानाले शरीरमा नकारात्मक ऊर्जा पैदा गर्छ आज है। त्यही नकारात्मक ऊर्जाको कारण नै हामी बिरामी हुनु, हाम्रो बडी इम्ब्यालेन्स हुनु भनेको त्यही हो नि त होइन। मैले त राम्रो खाना खाएको छु, कसरी बिरामी भयो भन्नुहुन्छ नि, त्यही हो काम है। यो नकारात्मक ऊर्जा आएको छ हाम्रो शरीरभित्र, नकारात्मक त्यहाँ टक्सिन विषादीहरू जम्मा भएको छ, हामीले थाहै छैन है। भात नराम्रो हुन्छ? हुँदैन नि त, भात त राम्रै छ, तर सल्फर पाउडर हालिएको छ होइन। माछा मासु राम्रो होइन? राम्रो हो, तर इन्जेक्सन मारिएको छ है। तपाईँ माछा उत्पादन गर्ने ठाउँ जानुहोस्, खसी काट्ने ठाउँ जानुहोस् त, मजाले पाउडर छर्किरहेको हुन्छ, मजाले इन्जेक्सन लगाइरहेको हुन्छ, पोटिलो बनाएको हुन्छ, कति राम्रो कुखुराहरू लाग्छ कि अहिले भर्खरै काटेको जस्तो हुन्छ, तर एक हप्ता दुई हप्ता अगाडि काटेर राखेको हुन्छ होइन। आज त्यही भएर प्रकृतिले दिएको कुरा हामीले बिगारिरहेका छौँ। जति पनि पशुपन्छी, जति पनि जडीबुटी छ, त्यसलाई पनि हामीले केमिकल हालेर हामीले चाहिँ बिगारिरहेका छौँ आज, हो कि होइन? हामीले अर्को सोसियली हेल्थ, सोसियली हेल्थको लागि पनि त हामीलाई चाहिँ यो राम्रो एउटा नेचुरल खाना चाहियो। जुन प्रकृतिले दिएको खाना त बिगार्यौँ हामीले, तर डिएक्सन कम्पनीसँग एभाइलेबल छ, तिनी प्रोडक्ट नै खानु जसले तपाईँलाई फिजिकली हेल्थ र तपाईँको मेन्टली हेल्थ पनि बनाउँछ, त्यसपछि तपाईँलाई सोसियली हेल्थ बनाउँछ होइन। यदि तपाईँको मेन्टली हेल्थ राम्रो छ र तपाईँको एउटा फिजिकली हेल्थ राम्रो छ होइन, तर सोसियली हेल्थ छैन भने चाहिँ हामी चाहिँ जहिले पनि हामी अस्वस्थ हुन्छौँ होइन, हो कि होइन? हामी राम्रो छौँ त समाजले हेर्छ, हामी राम्रो छौँ त हाम्रो एउटा वरिपरि छिमेकीले हेर्छ होइन। हामीले एउटा समाजमा एउटा राम्रो सकारात्मक कुराहरू गर्न सकियो, सकारात्मक कुराहरूको इन्फर्मेसन दिन सकियो होइन, सकारात्मक सेवा गर्न सकियो भने चाहिँ मात्रै एउटा सामाजिक एउटा बाटोबाट हामीलाई पनि त्यत्तिकै एउटा हौसला मिल्छ, एउटा रेस्पेक्ट मिल्छ, हो कि होइन? त्यसकारण सबै कुराहरू हामीले प्रकृतिबाट पाएका छौँ। मैले भन्नुको अर्थ के हो भन्दाखेरि मैले प्रकृतिको मात्रै बयान गर्न किन चाहिनँ भन्दाखेरि प्रकृतिको साथमा त्यसमा मैले डिएक्सनको कम्पनीको उत्पादनहरूलाई जोडेर मैले यो आजको कार्यक्रमलाई मैले अगाडि बढाउँदैछु है। त्यस कारणले मैले भनिहालेँ अघि न, हामीले भात खान छोड्न सक्दैनौँ, हामीले तरकारी खान छोड्न सक्दैनौँ, हामीले पेप्सी खान छोड्न सक्दैनौँ, हामीले रक्सी खान छोड्न सक्दैनौँ, हामीले मिठाई खान छोड्न सक्दैनौँ। त्यो मैले भनेको होइन है, जो खाने इच्छा भएको सरहरू मिस म्याडमहरू कुरा मैले गरेको है। भनेपछि केही पनि छोड्न सकिँदैन, तर डिएक्सन प्रडक्ट खान सकिन्छ नि होइन, हो कि होइन? एउटा डिएक्सन प्रडक्ट खान नेचुरल प्रडक्ट छ, जुन प्राकृतिक तरिकाले जुन प्रकृतिले दिएको जस्तो छ एउटा प्रडक्ट छ आज, जुन संसारभरि गइरहेको छ आज होइन, लामो खोज तलास अनुसन्धानको पछि उत्पादन गरिएको छ, यसलाई त खान सकिन्छ नि हामीले, हो कि होइन? हामीले आज प्रकृतिको सही सदुपयोग गर्न नसक्दाखेरि हामीले आज यो महामारी भोगिरहेका छौँ है। ठुला ठुला भाइरसहरू, महामारीहरू, कोभिड होइन, एचआइभी, अनि तपाईँको योभन्दा पहिला पनि यो अमेरिका युरोपतिर त ठुलो ठुलो भाइरसहरू आएको थियो, जुन एक घन्टामा पुरा दुईवटा तिनवटा जिल्ला नै भेटिसकेको, त्यस्तो हावाबाट सर्ने किसिमका भाइरस ब्याक्टेरियाहरू त्यति बेला थियो, त्यति बेला, हो कि होइन? यो इन्भाइरोमेन्टलमा चाहिँ सबै कुराहरू हामीले नै गल्ती गर्दैछौँ। जति अहिले पृथ्वीमा तापमान बढिरहेको छ होइन, सबै यो इन्भाइरोमेन्टलकै कारण हो, असन्तुलन भएर एउटा होइन, हामीले जति जीव जनावरहरू मारिरहेका छौँ, वन जङ्गल नाश गरिरहेका छौँ, पानीहरू पनि दूषित गरिरहेका, खानाहरू बिगारिरहेका छौँ, र यो हाम्रो खेत जमिन पनि हामीले बिगारिरहेका छौँ होइन। सबै कुराहरू चाहिँ गर्दाखेरि हाम्रो प्रकृति रिसाउनु भएको छ है, हो कि होइन? यो फलस्वरूप चाहिँ हामीले चाहिँ आज ठुलो ठुलो आज मानव जातिमा आज चाहिँ यस्तो हामीले भोग्नु परिरहेको छ, यो महामारीसँग लडिरहेका छौँ आज है। जुन एउटा कुनै पनि एउटा वातावरणलाई एउटा सन्तुलन गर्नको लागि जीवजन्तु पशु पन्छी पनि एकदम महत्त्वपूर्ण भूमिका हुन्छ है, हो कि होइन? अहिलेको समुद्र हेर्नुहोस्, फ्याक्ट्री हेर्नुहोस्, प्लास्टिकै प्लास्टिकमा, अहिले प्लास्टिकमा हरेक सामान प्लास्टिकमा हुन्छ, प्लास्टिक प्रदूषण हुन्न, हुन्छ नि। त्यसैमा सब्जी हाल्ने, त्यसैमा भात हाल्ने, त्यसैमा मासु हाल्ने, आज प्लास्टिकलाई जलाएर फाल्ने, समुद्रमा नदीमा आज पुरा पानी दूषित भइरहेको छ होइन, हो कि होइन? त्यसकारण हरेक कुरातिर हामीले यो वर्णन गऱ्यो भने चाहिँ धेरै लामो हुन्छ। त्यसको एउटा हामीले यसमा बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि जति पनि हामीले जति कुराहरू पनि हामीले गरिरहेका छौँ होइन, त्यो कुरा चाहिँ अहिले हाम्रो बिस्तार बिस्तार तपाईँ हाम्रो एउटा मानवमा चाहिँ मानव जातिमा चाहिँ यसले प्रभाव पारिरहेको छ। मानव जातिले नै बिगारेको, मानव जातिले नै यसलाई सुधार्ने, मानव जातिमाथि नै प्रभाव पर्छ यसमा है। किनभने अहिले यो पृथ्वीको तापमान बढेर चाहिँ धेरै जनावरहरू मरिसकेका छन्, धेरै पशुपन्छीहरू मरिसकेका छन् होइन, र विगतको दिनभन्दा अहिले धेरै फरक छ। त्यस कारणले हामीले यो तपाईँ हामीले अरू कुराहरूको केही ख्याल गर्न नसके पनि आफ्नो एउटा शरीरको लागि आफ्नो परिवारको त ख्याल गर्न सक्छौँ नि हामीले होइन, होइन? त्यस कारणले एउटा नेचुरल प्रडक्ट चाहिँ हामीले प्रयोग गरेर त्यसलाई चाहिँ कमसेकम आफ्नो हेल्दी बनाउन सक्छौँ, आफूले आफूलाई, एउटा आफ्नो परिवारलाई पनि हामीले हेल्दी बनाउन सक्छौँ नि, हो कि होइन? आज हामीले पनि हिचकिचाइरहेका छौँ आज है, डिएक्सनको नेचुरल प्रडक्ट छ, खानु, एउटा हेल्दी बनाउनु, ठुलो ठुलो महामारीबाट बच्नु, रोगबाट मुक्त हुनु भनेर।
म अनहेल्दी छु भने मैले पैसा कमाउन सक्दैन, मेरो छोराछोरी पढिरहेका छन्, मेरो घरको मान्छेहरूको अब पनि खासैबाट राम्रो इन्कम छैन अहिले, त्यति राम्रो बेरोजगार बढ्दै गएको छ संसारभरिमा अहिले कोभिड-19 गर्दा चाहिँ है, बढ्दो बेरोजगार गरिबी पनि बढ्दैछ संसारभरि होइन। तपाईँ हाम्रो अवस्था पनि यस्तै छ आज होइन, र नोकरी पनि कटौती गर्दैछ हरेक कन्ट्रीबाट होइन। र तपाईँ हाम्रो एउटा जीवन धान्नको लागि एउटा सिपहरू पनि हामीले सिकेका छैनौँ भने के गर्नु त? हामीले अन्तिम विकल्पको रूपमा चाहिँ हामीले डिएक्सन प्रडक्ट गर्नु पर्यो होइन। त्यस कारणले यो सबै कुराहरू चाहिँ हामीले एकदम बुझ्न जरुरी छ आज है। जुन कुराबाट हामीले प्रकृतिबाट प्राप्त गरेका जुन खानेकुराहरू, फुड खानेकुराहरू जति पनि छन् उत्पादन गरेका, त्यहाँबाट चाहिँ हामी एउटा स्वस्थ हुन सकेनौँ। आज हामी बिरामी नै भइरहेथ्यौँ। जति राम्रो खान्छु भन्दा पनि तपाईँ हाम्री छोराछोरी, तपाईँ हाम्रा परिवार सबै हस्पिटलको बेडमा भरिराखेका छन्। अहिले नेपालको हस्पिटल जानुहोस्, इन्डियाको हस्पिटल जानुहोस्, साउदीको हस्पिटल जानुहोस् त, मलेसियाको हस्पिटल जानुहोस् त, अरू नहेर्नु, नेपाली मात्रै हेर्नुहोस् त कति हुनुहुन्छ त्यहाँ हेर्नुहोस् त, लाइन लाग्नु भएको छ होइन। यदि राम्रो खाना हुन्थ्यो भने त्यस्तो हुन्छ त हामीलाई होइन, हुँदैन नि त हामीले है। त्यसकारण यो कुरा बुझेर पनि हामीले डिएक्सन प्रडक्ट पनि प्रयोग गर्न पनि डराइरहेका छौँ कि हामीले होइन। कारण यो नेचुरल प्रडक्ट हो होइन, प्रकृतिले प्रदान गरेको एउटा वरदानहरू पाएको जस्तै हामीले प्रडक्ट हो भनेर यसलाई सम्झेर चाहिँ हामीले खानुपर्ने हुन्छ, हो कि होइन? के तपाईँ हामीले घरमा भान्साकोठादेखि परिवर्तन गर्न सक्छौँ? हामीले मसलाहरू परिवर्तन गर्न सक्नुहुन्छ तपाईँहरूले है? मसलाको सट्टा तपाईँले एउटा धनियाँको दाना ल्याउनुहोस् मार्केटबाट, यो जिराको दाना ल्याउनुहोस्, त्यसलाई कुट्नुहोस् अनि हाल्नुहोस्, खानुहोस् होइन। नुन पनि तपाईँ पाइन्छ, सबै कुरा नुनहरू ढिके नुन पाइन्छ, आयोडिन नुन पाइन्छ होइन। त्यस गरी हल्दी पनि पाइन्छ तपाईँले होइन। देखि लिएर तपाईँको आफै घरमा करेसाबारी छ भने तपाईँले उत्पादन गरेको आलुहरू, सब्जीहरू होइन, सागसब्जीहरू हामीले खायो भने पनि चाहिँ हाम्रो शरीरमा धेरै कम गर्न सकिन्छ हामीलाई होइन। यदि तपाईँ हामीले डिश प्रडक्ट खान सकेनौँ भने पनि एउटा राम्रो एउटा नेचर भने एउटा के अरे प्रकृतिले दिएको एउटा नेचुरल प्रडक्ट चाहिँ उत्पादनहरू हामीले खान सक्यौँ भने पनि धेरै कम गर्न सकिन्छ हाम्रो यो ह्युमन बडीमा जति पनि तपाईँको रोगहरू, तपाईँको भाइरसहरू, ब्याक्टेरियाहरू आइरहेको छ अहिले, जति पनि टक्सिन जम्मा भइरहेको छ शरीरमा, यो सबैबाट हामीले चाहिँ कम गर्न हामीले सक्छौँ होइन। त्यसकारण यसलाई परिवर्तन कसले गर्ने? तपाईँ हामीबाटै परिवर्तन गर्नु पर्यो होइन। मैले परिवर्तन गरेन भने त मेरो परिवारले कहाँबाट परिवर्तन गर्छ? विशेष गरेर महिलाहरूको लागि, मिस म्याडमहरूको लागि एकदम उपयुक्त हुन्छ, किनभने भान्सादेखि सुरु गर्ने उहाँहरूले होइन, उहाँहरूले नै हो होइन। डिएक्सन पाउडर नेचुरल खानुपर्छ, अब बाहिरको ल्याउनु हुन्न, बाहिरको चटपटे है, के भन्छ त्यो चटपटे भन्छ, त्यो चाउचाउ भयो, नुडल्सहरू भयो, अनि बाहिरको त्यो जङ्क फुडहरू भयो होइन, त्यो आलुको के भन्छ पापड भन्छ, के के भन्छ, त्यो नखानुहोस्। तपाईँले घरमै बनाउनुहोस्, चना भिजाउनुहोस्, फ्राई गर्नुहोस्, खानुहोस्, विभिन्न किसिमको परिकार खानुहोस्। त्योबाट पनि हाम्रो घर परिवारबाट एउटा गृहणीले नै सुरु गर्न सकिन्छ है। त्यसमा त्यो हामीले परिवर्तन गर्न सकिन्छ हामीले होइन, हो कि होइन? त्यसकारण त्यो गर्दा पनि धेरै हदसम्म हामी चाहिँ बिमारी हुनुबाट हामी बच्न सक्छौँ होइन। तपाईँ हामीलाई विभिन्न किसिमको समस्या, शरीरको इम्ब्यालेन्स हुनुबाट पनि हामी बच्न सक्छौँ, हो कि होइन? त्यस कारणले यो हामीले गर्न धेरैले सम्भव छैन अहिले, किनभने कसैको घरमा न जिरा पनि छैन, कसैको घरमा धनियाँ लगाउँदैन, कसैले प्याज लगाउँदैन है, कसैको त अलिकति खेतीपाती गर्ने जग्गा पनि छैन, बजारमा अलिकति घरहरू लिएर घरहरू हालेको हुन्छ, कहाँ खेती गर्नु, कहाँबाट किनेर आउनुपर्छ, अनि मार्केटबाट ल्याएको त्यही केमिकल युक्त अखाद्य पदार्थ मिसाइएको होइन, अनि के फाइदा? त्यस कारणले यो पनि असम्भव छ अहिले है, यो पनि असम्भव छ। र हामीहरू बाहिर काम गर्न आइरहेका छौँ, हामीले पनि यहाँ भने जस्तो पाउँदैनौँ, त्यही खाइरहेका छौँ। तर त्यसको तपाईँको साथसाथमा डिएक्सनले उत्पादन गरेको अर्ग्यानिक खाना, फुड सप्लिमेन्टलाई प्रयोग गर्नुहोस् तपाईँहरूले है। तपाईँ हाम्रो घरायसी दैनिक उपभोग्य सामानहरू पनि छन् हाम्रा, टी, तपाईँको कफी, त्यसपछि साबुन, त्यसपछि तपाईँको टुथपेस्ट, त्यसपछि जुसहरू होइन, र विभिन्न किसिमका नास्ताहरू पनि छ तपाईँकोहरूको होइन, देखि लिएर तपाईँको स्किन केयर कस्मेटिकहरू लेडिजहरूले लगाउने होइन, तपाईँको लिपस्टिकहरू भयो, तपाईँको यो बडी स्प्रे भयो, तपाईँको ज्याम्पुरी जस्ता मिरिकेल जस्ता विभिन्न किसिमका क्लेन्जरहरू होइन, हरेक सामान छ यहाँ। हेर्नुहोस् त, तपाईँ हामीले चाहिने सामान त बाहिरबाट लिइराखेका छौँ हामीले आज, बाहिरको हामीले ब्रान्डलाई हामीले फाइदा दिइराखेका छौँ आज। तपाईँ हामी यहाँ छौँ, तपाईँ हाम्रो परिवारले हेर्नु त बाहिरको लिपस्टिक लगाइराख्नु भएको छ, बाहिरको फेयर लभली लगाइराख्नु भएको छ है, बाहिरको पेप्सी जुस खाइराख्नु भएको छ, हो कि होइन? तपाईँ हामीले सोचौँ एकपटक है, वास्तवमा त्यसलाई परिवर्तन गरौँ हामीले है। जबसम्म त्यसलाई हामीले चाहिँ परिवर्तन गर्न सक्दैनौँ नि, तबसम्म हामीले के पनि गर्न सक्दैनौँ। के तपाईँले हामीले खाना, तपाईँले खाने हामीले नास्ता होइन, तपाईँले हामीले खाने डिनर, सबै कुराहरू घरेलु एउटा तरिकाले घरमै बनाएर पनि खान सक्ने वातावरण गरियो भने चाहिँ धेरै राम्रो हुन्छ। त्यो नसकिने भएको कारणले चाहिँ मैले तपाईँहरूलाई यो आग्रह गरेको कि डिएक्सनको प्रडक्ट सबै कुरा छ, त्यसमा सबै कुराहरू छ, नास्ता, खाना, डिनर सबै छन्, पेय पदार्थ छन्, त्यसलाई स्टोर गर्नुहोस्, घुरुमा लिएर आउनुहोस्, राख्नु, तपाईँलाई चाहिएको बखत खानु, त्यसले हेल्दी पनि बनाउँछ। हाम्रो नेचुरल शरीर हो होइन, नेचुरल शरीरलाई नेचुरल खाना चाहिन्छ, प्राकृतिक है। राम्रो गाडीको इन्जनलाई त्यो धमिलो डिजल पेट्रोल हाल्यो भने चल्दैन, धेरै धुवाँ धेरै फ्याँक्छ, इन्जनमा कमी कमजोरी आउँछ, बिस्तारै बिस्तारै इन्जनको पावर कम हुँदै जान्छ, अरू पार्ट पूर्जा बिग्रिँदै जान्छ, कुनै दिन त चल्नै छोड्छ त्यो है। मान्छे जसरी हिँड्नै छोड्छ नि, त्यस्तै ब्याडमा बस्ने दिन पनि आउँछ। त्यसकारण के हो भन्दाखेरि सबै कुरा समाधान भनेको डिएक्सन कम्पनी उत्पादन गरेको प्रडक्ट छ आज है। सबै कुराहरूको समाधान, सबै कुराहरूको समाधान भन्ने बित्तिकै त्यसले चाहिँ हाम्रो खानेकुराहरू मात्रै नभएर, फुड सप्लिमेन्ट मात्रै नभएर, यसले चाहिँ हाम्रो शरीरको लागि मात्रै नभएर यसले स्वास्थ्य, समृद्धि र खुसीको लागि एउटा फ्रिडम लाइफको लागि पनि एकदम महत्त्वपूर्ण मानिन्छ डिएक्सन कम्पनीको है। डिएक्सन कम्पनीको सिस्टम हामीले त्यस कारणले अब हामीले बुझ्नुपर्ने कुरा के भन्दाखेरि सबैजनाले चाहिँ हामीले चाहिँ यो डिएक्सनमा जतिजना आउनु भएको छ नि यहाँ, सबैजनाले प्रडक्ट प्रयोग गर्नु भएको छ छैन, केही कुरा बाहिरबाट प्रयोग गर्नु भएको छ। जुन कुरा डिएक्सनमा छ, कम्पनीले उत्पादन गरेको छ, त्यसलाई चेन्ज गर्नु भएको छ कि छैन? त्यसलाई जबसम्म हामी चेन्ज गर्दैनौँ तबसम्म हामी परिवर्तन हुन सक्दैनौँ, हामी हेल्दी हुन सक्दैनौँ, हामी है समृद्धि प्राप्त गर्न सक्दैनौँ। त्यस कारणले हामीले यो कुरा बुझ्नु पर्यो कि डिएक्सनको प्रडक्ट खानको लागि पैसा मात्रै गयो भने नसोध्नु, त्यसबाट भोलिको दिन आउने बाटो र तपाईँको लाइफ, तपाईँको फ्यामिलीको सेक्युरिटी पनि गर्छ, सेक्युरिटी पनि छ है। तपाईँ हाम्रो परिवारको, तपाईँ हाम्रो एउटा हेल्थ पनि एउटा यसले सुरक्षा गर्छ यसले है। तपाईँको एउटा भोलिको दिन आउने दिनको लागि तपाईँले यसले रोजगारको पनि सुरक्षा गर्छ यसले होइन। भनेपछि धेरै किसिमका तपाईँ हाम्रो नोकरीदेखि लिएर बिजनेसदेखि हरेक कुराहरूबाट यसले चाहिँ तपाईँ हामीलाई फ्रिडम बनाउन सक्छ। त्यस कारणले चाहिँ हामीले चाहिँ यो कुरा बुझ्नुपर्छ कि आज प्रकृतिले दिएको कुराहरू हामीले त्यसलाई चाहिँ बाट हामीले एउटा हरेक कुरा एउटा बिगारेका छौँ, जुन कुराहरूबाट हामी बिग्रिरहेका छौँ र हाम्रो इन्भाइरोमेन्ट बिग्रिरहेको छ, प्रकृति बिग्रिरहेको छ, जसले गर्दा आज संसारमा यो अवस्था आइरहेको छ। र यसबाट बच्नको लागि पनि र आफ्नो एउटा अमूल्य एउटा शरीरको एउटा शरीरलाई चाहिँ आफू बाँचुन्जेलसम्म हेल्दी बनाउनको लागि पनि हामीले चाहिँ डिएक्सनको प्रडक्ट एकदम हामीलाई महत्त्वपूर्ण छ भन्न पनि चाहन्छु होइन। किनभने डाक्टर लिम स्युजिनले यही कुराको लागि यही कुराहरू चाहिँ संसारभरि उहाँले एउटा मोटिभेसनमा उहाँले सेयरिङ गरिराख्नु भएको छ। यो प्राकृतिक खाना हो, यो अहिले प्राकृतिक खाना हामीले पाउन गाह्रो छ, अहिले हाम्रो शरीर बिग्रिरहेको छ, हाम्रो परिवार बिग्रिरहेको छ, हामी आज रोगले हामी पीडित छौँ, आज हामी स्वास्थ्यको लागि भौतारिरहेका छौँ, कहाँ हामी बाँच्नको लागि सङ्घर्ष गरिरहेका छौँ। प्रयोग गर्नु, अरूलाई प्रयोग गराउनुहोस् भनेर बारम्बार भनिराख्नु भएको छ डाक्टर लिम स्युजिनले है। तर हामीले यताबाट सुनेर यताबाट हामीले फ्याँकिदिन्छौँ, आज त्यसको परिणाम चाहिँ हामीले भोगिराखेका छौँ आज है। त्यस कारणले हरेक व्यक्तिले यो कुरालाई चाहिँ एकदम ख्याल गरौँ कि म हेल्दी हुन्छु त मेरो परिवार हेल्दी हुन्छ, म स्वस्थ हुन्छु त मेरो परिवार स्वस्थ हुन्छ, म कमाउँछु त मेरो परिवार रहन्छ, म रहँदिनँ भने मेरो परिवार रहँदैन है। त्यस कारणले यो कुरालाई चाहिँ यदि तपाईँलाई स्वास्थ्यको माया लाग्छ भने एउटा तपाईँले डिएक्सन गर्नुपर्छ। मैले पनि गर्दैछु हजुरले पनि गरिराख्नु भएको छ र यो अरूलाई पनि गर्न सिकाउनुपर्छ र अरूलाई पनि हेल्दी बनाउन चाहिँ हामीले सिकाउनुपर्छ भन्दै एउटा हामीले बजारीकरण जनचेतनामूलक कार्यक्रम हामीले एउटा लिएर घर घरमा पुग्नुपर्छ, आफन्तकोमा पुग्नुपर्छ र आफन्तमा र तपाईँका जति पनि छन् चिनजानका साथीभाइ सबैलाई हामीले यो जानकारी दिन एकदम जरुरी छ। विरोध आउँछ, नो प्रब्लम, अगाडि बढ्नु, धेरै राम्रो अध्ययन गरेर जानु यसको विषय प्रडक्टको बारेमा है। यो प्रडक्ट किन खाने भन्ने विषय धेरै आउँछ, के को लागि खाने, किन महँगो छ होइन भन्ने, यसको बेनिफिट के छ, यो सबै कुरालाई चाहिँ हामीले राम्रोसँग बुझ्न पर्छ। हामीले नबुझिकन अरूलाई चाहिँ बुझाउन सकिँदैन र आफू परिवर्तन नभएर अरूलाई परिवर्तन गर्न सकिँदैन। त्यस कारणले हामीले फेरि हामी के अरे ब्याक टु नेचर भन्छ, हामी प्रकृतिमा चाहिँ फर्कन सक्छौँ त। हामीले यदि प्रकृतिमा हामी फर्कनलाई त गाह्रो होला है, तर तपाईँ हामीले एउटा आफ्नो परिवारबाट सुरु गरियो भने पक्कै पनि तपाईँ हाम्रो परिवारबाट सुरु गरियो भने चाहिँ सबै ठाउँमा त यो सम्भव छ होइन। र संसारमा इम्पोसिबल भन्ने कुरा केही पनि छैन, असम्भव भन्ने कुरा केही पनि छैन है मानव जातिको लागि। त्यसकारण हामीले जुन दृढताको साथमा, जुन हामीले एउटा विश्वासको साथमा हामी अगाडि बढ्यो भने चाहिँ हामीले यो कुराहरू सबै कुराहरू पोसिबल छ है। त्यसकारण हरेक व्यक्तिले हामीले टाइम खर्च गरिरहेका छौँ आज, जुन टाइम हामीले वेस्ट अफ टाइम भन्छ यसलाई, बर्बाद मात्रै गरिरहेको छौँ है। हामीले एउटा यसको टाइमिङ बनाऊँ, हामीले भोलिदेखि म के गर्ने, मैले डिएक्सन प्रडक्ट खाने, कहाँ जाने, के गर्ने, कति बजी उठ्छु म, कति बजी ड्युटी छ, त्यसपछि के गर्ने, यो एउटा टाइम टेबल हामीले बनाउनु पर्ने हुन्छ डिएक्सनमा आएपछि, हो कि होइन? त्यस कारणले यो कुरा चाहिँ हामीले भनिरहनु पर्दैन। हामीले के गरेछौँ भन्दाखेरि जति पनि हामीले यो डिएक्सनको प्रडक्टहरू पनि होइन, एउटा नेचुरल प्रडक्टलाई चाहिँ प्रयोग गर्नुपर्छ, खानुपर्छ भनेको थाहा छ। अरू एउटा प्रकृतिले दिएको कुराहरू पनि हामीले यो त्यसलाई चाहिँ सही सदुपयोग गर्नुपर्छ भन्ने कुरा थाहा छ, तर त्यसलाई कार्यान्वयनमा हामीले लगाएका छैनौँ है, त्यसलाई कार्यान्वयनमा हामी लगाएका छैनौँ है। मुखले त जे पनि भन्छु म, त्यसलाई मैले नै लागू गरेन भने के अर्थ भयो त्यसमा, हो कि होइन? त्यसकारण तपाईँ हाम्रो शरीरमा चाहिँ शरीरको लागि पनि एकदम महत्त्वपूर्ण छ र तपाईँ हाम्रो लागि भोलिको दिनमा चाहिँ तपाईँ हामीले एउटा पछुताउने दिन पनि आउन नपरोस् होइन, र भोलिको दिन तपाईँ हामीले एउटा हात पाउ जोड्ने दिन पनि आउन नपरोस्। अहिले हेर्नुहोस् त, नेपालमा चाहिँ तपाईँको भूकम्प आउँदाखेरि पहिला कस्तो थियो हेर्नुहोस् त, यो सब प्रकृतिको एउटा चक्रमा एउटा होइन, हो कि होइन? सबै कुरा नेचरले गर्दा सबै कुरा है। त्यो हामीले प्रकृतिसँग हामीले एउटा उसँग एउटा वरिपरि रहेर हामीले उसँग एउटा घुलमिल भएर चाहिँ हामी हिँड्न सक्यो भने चाहिँ मात्रै हामी अगाडि बढ्न सक्छौँ नि त होइन, हो कि होइन? त्यसकारण जो व्यक्ति सङ्घर्ष गर्छ, स्ट्रगल गर्छ, त्यो व्यक्ति नै संसारमा अगाडि बढिरहेका छौँ है। जो व्यक्तिले टाइम बर्बाद गरिरहेको छ, जसले व्यक्तिले केही गर्न चाहँदैन, त्यो मान्छे नै जिन्दगी एउटा आफ्नो जीवनमा आफै पछाडि परिरहेको हुन्छन् होइन। र आज हामीलाई थाहा छैन र भोलि हाम्रो के समय आउँदैछ होइन, हाम्रो उमेर कटेपछि है, जब हामी अशक्त हुन्छौँ, जब हामी काम गर्न सक्दैनौँ, त्यति बेला हामीलाई सहारा चाहिन्छ एउटा है। त्यही भएर डिएक्सन एउटा तपाईँ हाम्रो एउटा सहाराको रूपमा आएको छ होइन। एउटा डिएक्सन एउटा तपाईँ हाम्रो एउटा लाइफ टाइमको लागि हेल्दी बनाउनको लागि एउटा तपाईँ हामीलाई हेल्दी जीवन जिउनको लागि आएको छ र तपाईँ हाम्रो एउटा लाइफ टाइमको लागि एउटा खुसी दिनको लागि आएको छ, एउटा फाइनेन्सियल फ्रिडम दिनको लागि आएको छ होइन, र टाइम फ्रिडम दिनको लागि आएको छ, र एउटा फ्यामिली फ्रिडमको लागि पनि आएको छ। त्यस कारणले मैले जे जति जानकारी दिएँ हजुरहरूलाई के कस्तो लाग्यो प्रतिक्रिया दिन सक्नुहुन्छ होइन। र हामीले चाहिँ मैले अघि नै भनिसकेको छु, जो हामीले जुन नेचरबाट हामीले जति पनि प्रकृतिले दिएको जति पनि वरदान स्वरूप हामीले पाएको खाद्य पदार्थहरू, फुड सप्लिमेन्ट लगायत हामीले हरेक कुराहरू पत्ता प्राप्त गरिरहेका छौँ। त्यसबाट चाहिँ धेरै तपाईँ हाम्रोको लागि असन्तुलन हुने बडीहरू होइन, त्यस कारणले गर्दा त्यो हुनुको प्रमुख कारण भनेको नै हो अहिलेको इन्भाइरोमेन्टल धमिलो हुनु, प्रदूषित हुनु होइन, लगायत विभिन्न किसिमका कारणहरू छन्। त्यसबाट बच्नको लागि डिएक्सनको एउटा नेचुरल प्रडक्टलाई चाहिँ सबैले प्रयोग गरौँ, अरूलाई पनि प्रयोग गरौँ र आफू हेल्दी बनाऊँ, अरूलाई पनि हेल्दी बनाऊँ भन्दै म तपाईँहरू सामु चाहिँ मेरो यो भनाइलाई छोट्याउन चाहन्छु होइन। र मैले के कस्तो जानकारी दिएँ तपाईँहरूको एउटा सल्लाह सुझावहरूको प्रतीक्षामा छु र आगामी दिन पनि म त्यसलाई पनि इम्प्रुभ गरेर अगाडि जाने कोसिस चाहिँ म गर्नेछु है। र म त्यति ठुलो लिडर पनि होइन है, र त्यति म एक्सपिरियन्स लिडर पनि होइन, र तपाईँहरूलाई मैले पढाउन आएको पनि होइन है। र जति पनि हामीले डिएक्सन क्षेत्रबाट हामीले सिकेका हुन्छौँ सरहरू मिस म्याडमहरूले, त्यसलाई चाहिँ हामीले चाहिँ अनुभव चाहिँ सेयर गर्नै पर्छ हामीले है। त्यसलाई हामीले बाँड्दै जानुपर्छ। त्यसलाई हाम्रा अग्रसरहरूले तपाईँ हामीलाई यो कुराहरू बाँड्दै जानुभएको छ, हामीले पनि बाँड्दै जानुपर्छ। तपाईँहरूले पनि यस्तै कुराहरू पनि बाँड्दै जानुपर्छ कि यो अनुभव होस् कि डिएक्सन किन आवश्यकता रहेछ यो अहिलेको समयमा भन्ने कुरा चाहिँ हामीले पक्कै पनि बुझ्न सक्छौँ होइन। र हरेक कुराहरूबाट मुक्त हुनको लागि चाहिँ हामीले डिएक्सन एकदम अपरिहार्य छ र तपाईँ हाम्रो लागि एउटा महत्त्वपूर्ण भएर पनि आएको छ। र यो कुरा चाहिँ यहाँ जति पनि सर मिस म्याडमहरूले प्रयोग गर्नुभएको छ होइन, उहाँहरूलाई यो अवगत छ होइन, र उहाँले कति सालदेखि प्रयोग गर्दै हुनुहुन्छ, आज उहाँको हेल्दी लाइफ कति राम्रो छ होइन, उहाँले कति ह्याप्पी हुनुहुन्छ भन्ने कुरा त तपाईँहरूलाई नै थाहा छ जानकारी। र यदि नयाँ हुनुहुन्छ भने हजुरले पनि यसलाई निरन्तरता दिँदै जानुहोस् र निकट भविष्यमा तपाईँले पनि यो सबै कुराहरू डिएक्सनबाट प्राप्त गर्न सक्नुहुन्छ है। Thank you very much. Good morning DXN. अहिलेसम्म सुनेर साथ दिनुभयो होइन। र फेरि पनि आगामी दिनमा फेरि अब बुधबारको दिनमा पनि म यस्तै खालको नयाँ नयाँ टपिक लिएर उपस्थित हुने बाचाको साथमा तपाईँहरूमाझ म ओझेल पर्न चाहे। सुनेर साथ दिनुभयो। Thank you. Good morning DXN. नमस्ते।